र अहिले घडी पनि मम्पू सिन्कोना प्लान्टेसन अन्तर्गत मम्पू विभागको यस नयाँ 2025को नयाँ ब्लक सिन्कोनाको यहाँ नयाँ ब्लकमा विशेष गरेर सिन्कोनाका बिरुवाहरू रोप्ने कार्य भइरहेको छ। र तपाईँलाई विशेष गरेर बताउनु पर्दाखेरि यो सिन्कोना जुन पुरानो ढाँचामा रोपेका सिन्कोना त्यति सबै सिन्कोनाको पर्सेन्टेजहरू कम भएको कारणले गर्दाखेरि यसलाई टेक्निकल्ली टिस्यु कल्चरको माध्यमद्वारा यसपालि नयाँ गरिकन यसरी प्लान्टहरू बनाएको छ। अनि जुन नयाँ सिन्कोनाको बिरुवाहरू चाहिँ यस समय ऐतिहासिक रूपमा रोपन कार्य भइरहेको छ र आजको यस महत्त्वपूर्ण कार्यको यसरी श्री गणेश भइसकेको छ।
फेरि पनि एकचोटि आजको सम्पूर्ण अतिथिवर्गहरूलाई यस सभामा उपस्थित दिँदै र हाम्रो कार्यक्रम सकिएको छैन।
र आज हामी माझमा मम्पू सिन्कोना प्लान्टेसनका माननीय डाइरेक्टर साहब यसरी डाक्टर समुएल राई अनि सिन्कोना सभासद रतन कुमार थापा अनि यसरी नै
विशेष गरी सम्पूर्णलाई फेरि पनि मञ्चमा हार्दिक सादर अनुरोध गर्दछु। अनुरोध गर्दछु।
माननीय म्यानेजर साहब यसरी
र यो कार्यक्रम सकिए पश्चात हामी रोपन कार्यलाई निरन्तरता दिनेछौँ।
गोपाल लामिछानेज्यू, मम्पू विभागीय अधिकारी डाक्टर शान्तनु लायक, मुन्सी मदन राईज्यू, विभागीय गेनम्यान यसरी नै विभागीय गेनम्यान
यो कार्यक्रम सकिएपछि हामीले रोपन कार्य निरन्तर हुनेछ। सबैभन्दा पहिला हामीले यो कार्यक्रमको अन्त गर्नेछौँ।
आइबी महराज्यू र अन्य व्यक्तित्वहरूको महत्त्वपूर्ण आज उपस्थितिमा आजको यस रोपनी कार्यक्रम यसरी सम्पन्न भइसकेको छ।
त्यसपछि हामीले रोपन कार्य सञ्चालन सम्पन्न निरन्तर रूपमा रहनेछ।
र विशेष गरेर तपाईँलाई बताउनु पर्दा आजको कार्यक्रम सञ्चालन मम्पू विभागकै कर्मचारी वीरेन गोलेज्यूले सञ्चालन गरेको आजको यस कार्यक्रममा ऐतिहासिक रूपमा पहिलोचोटि मम्पू सिन्कोना प्लान्टेसन पनि पहिलोचोटि यो हाई अल्कलोइड पर्सेन्टेज जो टिस्यु कल्चरको माध्यमद्वारा निर्माण गरेको छ उक्त यसरी बिरुवाहरू रोप्ने कार्य भइरहेको म तपाईँलाई जानकारी गराउँदछु। निश्चय पनि यो ऐतिहासिक कदम चालेको कारणले गर्दाखेरि भविष्यमा यो सिन्कोना प्लान्टेसनले एउटा ठुलो यसबाट जुन ऐतिहासिक कुरोहरूलाई लिएर सिन्कोना बगानले अहिलेसम्म आइरहेको थियो अनि उक्त कुरोलाई फेरि पनि पुनर्स्थापित हुनेछ भन्ने हामी आशा गर्दछौँ।